यस्तै हो, अप्रिय भन्नु हुँदैन यो। यो समय आएको के।
अहिले हामी उमाकुण्डा गाउँपालिका 6 साबिक गुप्तेश्वरमा छौँ र 2072 साल 82 साल 27 गते भएको रामेछाप मसनटारमा भएको बस दुर्घटनामा परेको धर्मसिंह सुनवारको शव हामी घर ल्याउँदैछौँ र भर्खर शव जिम्मा लिएर हामी उमाकुण्डा 6 साबिक गुप्तेश्वर 1मा हामी लगभग देख्न सकिन्छ। सब वाहन गाडी आइसकेको छ र हामी लिएर आइसकेका छौँ। लगभग हामी यहाँबाट लगभग हामीले अब र सब आइपुगेको छ। हामी लगभग यहाँबाट अब सब निकालेर घरतिर लाँदैछौँ। हामी सब वाहन गाडी नम्बर ए हो। हामी यहाँबाट धेरै टाढा लानुपर्नेछ र हामी सबैजना उमाकुण्डवासी लगायत हामी मुलिचा सबै यस घटनामा मर्माहित भएका छौँ।
ए खोइ अब हामी चाहिँ अझै यो हामी यताबाट अब
हामी
सुमो त छ मेरो 65 तपाईँहरूको नम्बर सम्म दिनु मलाई एकजनाको है।
धेरै धन्यवाद तपाईँहरूलाई।
उहाँको छोरा तपाईँहरू उहीँ 20,000 लिएर अनि यहाँ भाडा दिन्छ भने पाइयो। जसो नि एउटै हो
पुरा एउटै हो। हजुरले उहाँबाट लिँदा सजिलो हुन्छ भन्न खोजेको हामीलाई।
होइन सजिलो त हामीलाई त जसरी सजिलो उही त पैसा बुझाउने
त्यही भएर तपाईँहरूको चाहिँ अब चित्त बुझ्नु
रसिद चाहिँ गर्नु होइन, चित्त त अब हामीलाई
रसिद दिँदा नि भयो उता।
रसिद यस्तो छ कि पैसा नकाटिकन रसिद
ल ठिक छ, नदिनु उहीँ लिनु नि त।
रसिद उहीँ दिनु।
मेयर साहबलाई नै उ गर्नु।
उतै जिल्लामै मिलाउनु।
मेयर साहबसँगै
हुन्छ। होइन त्यहाँ पैसा लिन आउनु पर्छ नि, तपाईँले एकजना को आउँछ बेला आएको दिन सम्पर्क गर्नु।
आउने
ए ल ल ल ल त्यो ढुक्क हुनु
भन्नु मलाई चिनाइदिनु।
ल ल किनभने
हामी लगभग हामी सब हामी निकाल्दैछौँ यहाँ। यस दुःखद घटनाले गर्दा हामी सबै मर्माहित भएछौँ। हामी सब बाहिर अब घरतिर हामी जिम्मा भएर लाँदैछौँ। जुन यो घटना विषयमा हामी एकदम दुःखदमा छौँ।
प्लास्टिक हो म चुचा
जाऊ न सही गरौँ त, सही गरौँ त, सही गरौँ त।
देशको भएकै यस्तो रहेछ, अब के गर्नु।
हामीले स्ट्रेचर पनि नपाएर आफैले स्ट्रेचर बनाइरहेको छौँ हामीले यहाँ।
टेम्पोरेरी हो नि त, बिस्तारै।
चारजना छजना
यहाँ बस्छ, दुईजना दुईजना यहाँ बस्ने
हो, चारजना छजना पनि
छोराहरूले लगभग बाबाको शव उठाएको छन् यहाँबाट। लगभग यो पनि घरसम्म पुर्याउनुलाई यति कष्ट छ उमाकुण्ड गाउँपालिकामा होइन।
पिया ठाडो पचायो।
भाइ भाइ माको
मुदो सर्छ फेरि राम्रो
सर्छ त्यो खुट्टाबाट पनि।
यस्तो अप्ठ्यारो बाटो छ। झनै घटनाले दुःख पारेपछि हाम्रो उमाकुण्डा छमा यस्तो पीडा भइरहेछ है। र अझै पनि हाम्रो।
यो दुःखद घटनाले गर्दाखेरि जुन धर्मसिंह सुन्दरको शव हामीले आज जिम्मा लिएर घरतिर तर्फ लाँदैछौँ। छोराहरू उहाँहरू हो।
बिस्तारै बिस्तारै बिस्तारै।
यति कष्टकर छ। वाकुन्डा छ रामेछाप। अब हामी उहाँ धर्मसिंह सुन्दरको घर यही हो। हामी लगभग सब घरमा ल्याइ पुर्याइसकेका छौँ। यति अप्ठ्यारो बाटो छ हैन, यो दुःखमाथि दुःख छ। हामी सब घरमा ल्याइसकेका छौँ।